Title sponsor by 3 Star Mask and Baby Wipes, 9 Star Momo House, KMS Institute, Mahakulung Momo Center. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
हामीले चाहेको थियौँ भने 8 गते तपाईँको त्यो सबै संरचना ध्वस्त पारिदिन सक्थ्यौँ, तर हामीले त्यो चाहेनौँ। किनभने हामीले बारम्बार के भनिराखेका छौँ भने हामी शान्तिपूर्ण रूपमा सहमतिबाट निकास, राज्य सत्ता र जनता बीचमा कुनै पनि क्षति नभइकन हुनपर्छ भन्ने हाम्रो अपेक्षा थियो। राति 10 बजे 11 बजेसम्म त्यहाँ हामीले परिस्थिति प्रतिकूल थियो, तर हामी त्यही नेतृत्वको फिल्डमा बसेर हजारौँ जनताहरूले त्यहाँ जे पनि गर्न सक्नुहुन्थ्यो, तर त्यो परिस्थितिलाई नियन्त्रण गर्यौँ। डोजर फिर्ता बाध्यताले तपाईँहरूले गर्नुभयो, काम एकछिन रोक्नुभयो हाम्रो शक्ति हुन्जेलसम्म, अनि भोलिपल्ट हामीलाई फेरि सुनियोजित तरिकाले दबाएर 9 गतेदेखि त्यो काफ्लेपाटी भनिने जो तल्लो फेदी छ त्यहाँ पत्रकारहरूलाई आक्रमण गर्ने, सङ्घर्षमा उत्रेका नागरिकका आमाबाबुलाई आक्रमण गर्ने, त्यहाँ होटल व्यवसायीलाई आक्रमण गर्ने, त्यहाँ चाहिँ भिजिलान्तेहरूलाई संरक्षण दिएर सुरक्षाकर्मीले आक्रमणको वातावरण निर्माण गर्ने यो राज्यको दायित्व हो। हामी संसारभरका मानवाधिकारवादी, संसारभरको आम जनसमुदाय, संसारभरका यही देशभित्रका सबै राजनीतिक दल, बुजुर्ग व्यक्तित्वहरूमा यो कुरा हामी सुनाइरहेका छौँ पटक पटक। अनि एउटा पत्रकारले बोलेको भरमा, फोटो खिचेकै कारणले पत्रकारिताको न्यूनतम मापदण्डमा बसेर काम गरिरहेकै अवस्थामा विभिन्न बहानामा उसलाई आक्रमण गर्दा खोइ तिमीहरूले अहिलेसम्म उस विरुद्ध राज्य शक्तिले आफ्नो कानुनी प्रक्रिया चलाएको नगर्ने। अनि 10 गते सुनियोजित रूपमा पुलिस र भिजिलान्तेहरूले प्रमाण हामीले प्राप्त गर्यौँ, बाल्टीमा ढुङ्गा बोकेर आन्दोलनको सङ्घर्षको कार्यक्रममा बिथोल्नको लागि पहिले तयारी भएर बस्ने, बजारको घर घरको आन्दोलनकारीहरूको विपक्षमा रहेका केही मान्छेहरू जो केबल कारलाई को पक्षमा रहे, केबल कारले आफूलाई निश्चित स्वार्थमा फाइदा गर्छ भन्ने घरहरूमा माथि पुलिसहरूलाई संरक्षण गरेर राख्ने, त्यहाँ माथिबाट बोतल फ्याँक्न तयार भएर बस्ने, अनि सङ्घर्षकारीहरूले गलत काम गरेर हामीले धरपकड गर्ने बहाना बनाउनको लागि सुनियोजित रूपमा काम गर्ने। यस्तो बहाना गरिसके पछाडि, घटना वीरेन्द्र चोकमा भइसके पछाडि त्यसको 2-3 घन्टा पछाडि खाना खाने ठाउँमा आएर आक्रमण गर्ने, घरभित्र अश्रु ग्यास हान्ने, यो जघन्य अपराधको काम राज्यले गर्ने। तपाईँ शासकहरूलाई जनताले कहिलेसम्म रुँगेर बस्नुपर्ने कि नमस्कार गरेर बस्नुपर्ने? छोड्दैनन्। त्यसैले तपाईँहरू यति कुरा अहिले तपाईँलाई आनन्द आएको होला। सिडिओ साहब ताप्लेजुङको शर्माजी, डिएसपी दुईजना मित्रहरू, तपाईँहरू कसको निर्देशनमा काम गर्दै हुनुहुन्छ? तपाईँहरूको यो गिद्धे नजरले ताप्लेजुङलाई अशान्त मात्र बनाएको छैन। त्यहाँ अहिले तपाईँहरूले समातेर राख्नुभएका हाम्रा 18 जना सङ्घर्षमा रहेका मित्रहरू, वारेन्ट गर्नुभएका 9 जना, अनि 3 जना बिना कारण सुनसरीमा समातेर राख्नुभएका, त्यसभन्दा अगाडि गोली हान्नुभएका, घाइते बनाउनुभएका, अनि जसलाई तपाईँले लिस्टिङ गरेर राख्नु भएको छ नि, के तपाईँहरू आफै गलत गर्ने, तपाईँहरू आफै कानुन विपरीत काम गर्ने, तपाईँहरू नै यो देशको राष्ट्रिय सम्पदा म भन्छु, त्यसलाई ध्वस्त गर्न लाग्ने। यो मुन्दुमी स्थल हो, याक्थुङहरूको महत्त्वपूर्ण धार्मिक सांस्कृतिक आस्थाको केन्द्र हो। त्यो हिसाबले यो देशको एउटा भूमिपुत्र आदिवासीहरूको पवित्र स्थल हो, आदिवासीहरूको हो, लिम्बूहरूको हो मात्र होइन, यो देशको राष्ट्रिय सम्पदा हो। यो देशको राष्ट्रिय सम्पदा, प्राकृतिक सम्पदा, वातावरणीय सम्पदा, बायोडाइभर्सिटीको सम्पदा ध्वस्त पार्न तपाईँले जे पनि गर्न पाउने सरकारमा बसेर।
त्यो गर्न पाउनुहुन्न भन्ने जनतालाई मार्ने, त्यसको विरुद्धमा जसलाई तपाईहरूले दागा धरेर अहिले तपाईँ सजाय दिँदै हुनुहुन्छ हिरासतमा, जसलाई गोली हानेर पीडा दिँदै हुनुहुन्छ, जसलाई थर्कमान बनाएर अहिले चाहिँ विभिन्न ठाउँमा असुरक्षित रूपमा राखिराख्नु भएको छ, तपाईँहरूलाई हामीले भन्नै पर्ने हुन्छ, यदि उहाँहरूलाई न्यायपूर्ण तरिकाले तुरुन्त रिहाई नगर्ने अनि फेरि यस्तै त्रासको वातावरण राखिराख्ने अनि त्यही त्रासको वातावरणमा जनताले सहिराख्नु पर्ने सहँदैनन्। त्यही कारण तपाईँ राज्य सत्ताको विरुद्धमा अब त्यो तमाम नागरिकहरू भोलि तपाईँले छोडेको दिनदेखि सुतेर डरले भागेर त्यहाँ चाहिँ हलो जोत्न जाने छैनन्, भागेर हिँड्नेवाला छैनन्। तपाईँ जस्ता भ्रष्ट कुलमान जस्ता सही मान्छेलाई निकाल्न चाहने बदमास नियत भएका सरकार, भ्रष्टाचारीको चाहिँ काण्डै काण्डमा फसिएका तपाईँ नेता र सरकार, अनि यो राष्ट्रिय सम्पदा र राष्ट्रिय सीमा राष्ट्रिय भूमि बेचेर धनी भएर बसेका तपाईँहरूलाई तह लाउनको लागि सङ्गठित रूपमा अगाडि बढ्नेछन्, यो संवैधानिक रूपमा अगाडि बढ्नेछन्, बढ्नेछौँ। त्यसैले यो हाम्रो शान्तिपूर्ण, यो संवैधानिक र कानुनी रूपमा हामी अगाडि बढ्नेछौँ। यसलाई कुनै पनि हालतमा दबाएर म दबाउँछु भन्ने सपना नदेख्नु हुन म विनम्र अनुरोध गर्दछु।
केपी ओलीको बालुवाटारले मानवता विरुद्धको अपराधलाई प्राथमिकतामा राखेर गणतन्त्र नेपाललाई गनाउने गरी नेपालका आदिवासीहरूमाथि गरेको घोर नरसंहारको विरुद्धमा आज नयाँ क्रान्तिकारी आन्दोलनको घोषणा भएको छ। हामी शान्तिपूर्ण आन्दोलनमा छौँ। सरकार मानवता विरुद्धको बर्बरतापूर्ण अपराधमा उत्रिएको छ। संसारलाई निवेदन गर्न चाहन्छु, के यो केपी ओलीको सरकार नरसंहारी सरकारलाई दण्डको सजायको कठघरामा उभ्याउन सकिन्छ कि सकिँदैन सोच्नुपर्ने बेला अन्तर्राष्ट्रिय मानव अधिकारवादीहरूको आएको छ। कम्युनिस्टको नाममा ब्राह्मणिस्ट केपी ओली सरकार जनतालाई गोली हान्ने बालुवाटारमा बसेर आदेश दिइरहेको छ। यो अन्यायको विरुद्धमा नेपालका तमाम आदिवासीहरू, हिमालवासीहरू, तराईवासीहरू, मेचीदेखि महाकाली र सुन्दर नेपाल चाहने, सबैको नेपाल चाहनेहरू एक भएर प्रतिकारमा, शान्तिपूर्ण आन्दोलनमा अगाडि बढ्न र आफ्ना विचारहरू बोल्नका निम्ति म आग्रह गर्न चाहन्छु। आन्दोलन घोषणा भएको छ, हामी आन्दोलनमा छौँ। जबसम्म नो केबल कार बालुवाटारले घोषणा गर्दैन आन्दोलन जारी रहन्छ। यो आन्दोलन अब आँधी हुरी बतास भन्दा पनि शक्तिशाली भएर अगाडि बढ्दैछ। त्यसो भएको हुनाले यो आन्दोलन जारी छ, हामी आन्दोलनमा छौँ। हामी आफ्नो ज्यान गुमाउन पनि तयार छौँ, तर अब केबुल कार स्वीकार्न तयार छैनौँ। जय मुकुलुङ।
नेपाल सरकारको गृह मन्त्रालयबाट विज्ञप्ति जारी हुन्छ, वार्ताको निम्ति आह्वान गरिन्छ र काम रोकिने भनेर त्यसमा लेखिएको हुन्छ, तर त्यहाँ काम जारी छ। नेपाली जनतालाई यसरी ढाँट्न पाउँछ सरकारले? यस्तो ढटुवा सरकार जसले सार्वजनिक रूपमा नेपाली जनतालाई ढाँटिरहेको छ, त्यो सरकारले हाम्रो समस्याको समाधान गरिदिन्छ भनेर कसरी विश्वास गर्ने? हामी वेट गरिरह्यौँ, तर यो सरकार वार्ताको पनि वातावरण बनाउन तयार छैन, वार्ताको पनि वातावरण बनाइरहेको छैन। उल्टै तपाईँको त्यो दिन 10 गते राति धरपकड भयो, रातभरि धरपकड भयो, घर घरमा ग्यास चेम्बर हानेर तपाईँको हिटलर जस्तै तपाईँको ग्यास चेम्बर बनाइयो, कुटपिट गरियो, कुटपिट गरेर जङ्गलमा फाल्यो, पक्रियो, तर त्यस पछाडि पनि निरन्तर पक्रेको पक्रै छ, वारेन्ट जारी गरिरहेको छ। जस्तो कि त्यो आन्दोलनकारी अथवा मुकुलुम संरक्षणकारी दुश्मन देशका नागरिक हुन्, उनी नेपाली हुँदैन हुन्, दुश्मन देशका नागरिक सरह आज नेपाल सरकार व्यवहार गर्दैछ। अर्कै देशको नागरिक सरह उसले विज्ञप्ति जारी गर्छ र ढाँटिरहेको छ। त्यस कारणले आज पुनः यही विज्ञप्ति मार्फत हामीले भनेका छौँ, हामी वार्ताको निम्ति अझै पनि तयार छौँ, वातावरण बनाऊ।
यदि साँच्चै तिमी वार्ता र संवादबाट हल गर्न चाहन्छौ भने, तिमी सरकार हौ र हामी सबैको अभिभावक जस्तो व्यवहार गर्न चाहन्छौ भने वार्ताबाट समस्याको समाधान गर। हामी अझै भनिरहेका छौँ, यदि सरकार गम्भीर छ भने वार्ताको वातावरण बनाओस्, नभए हामीले आन्दोलनका कार्यक्रमहरू घोषणा गरेका छौँ। यसपटकको आन्दोलन सशक्त रूपमा अगाडि बढ्छ। हामी सिंहदरबार घेराउसम्मका अनिश्चितकालसम्म बन्द हुने आन्दोलनको कार्यक्रमहरू घोषणा गरेका छौँ र यो आन्दोलन तबसम्म रहन्छ जबसम्म केबल कार निर्माणको योजना खारेज हुँदैन, त्यो सम्झौता जबसम्म खारेज हुँदैन तबसम्म यो आन्दोलन, यो सङ्घर्ष जारी नै रहनेछ। अब त यो सङ्घर्ष केवल लिम्बुवानको मात्र रहेन, अब यो सङ्घर्ष केवल ताप्लेजुङको अथवा तीको स्थानीय मात्रै रहेन, यो आन्दोलनमा सम्पूर्ण देश जुटेको छ। यी हेरिरहनु भएको छ, आदिवासी जनजाति महासङ्घदेखि लिएर तमाङ सालिङका, तमाङ घेतुङका नेतृत्वदेखि लिएर तमाम राजनीतिक दलका प्रतिनिधित्वहरू यहाँ हुनुहुन्छ र यही कार्यक्रममा आन्दोलनको कार्यक्रमै घोषणा गर्नु पर्दाखेरि हामीले एक नम्बर प्रदेशको अलावा मधेस प्रदेशमा पनि यसपटक घोषणा गरेका छौँ।
र ताप्लेजुङको एउटा लिम्बूलाई गोली लाग्दाखेरि म खोटाङको राईलाई चित्त दुख्नु स्वाभाविक हो त। त्यो लात्ती हानिँदै गर्दाखेरि मलाई पनि हानेको महसुस गर्यो र हामी त्यो आन्दोलनमा सँगै छौँ। र हामीले किराँत र याखाको तर्फबाट त्यहाँको भातृ संस्थाहरूलाई, जिल्ला शाखाहरूलाई त्यो नो केबल कारमा सहभागी हुनको निम्ति हामीले उर्दी जारी गऱ्यौँ। यो अघि वाचन गरिसक्नु भएको छ, केही राई साथीहरू जेलमा हुनुहुन्छ, केही घाइते हुनुहुन्छ। र मैले अर्को पनि भन्ने गरेको छु, विकास चन्द्र ढकाललाई विकासै गर्नु छ भने तिम्रो जिल्ला त बागलुङ हो, तिम्रो घरमा रोड छ कि छैन त्यहाँ गर न। सङ्घीयता भनेको यही हो, आफ्नो ठाउँको विकास आफै गर्ने हो। आवश्यक छ भने त्यहाँ लिम्बू समुदायले बनाउनुहुन्छ। मैले पहिला पनि एकदम चुम्लुङ हलमा भनेको थिएँ, तपाईँको घरमा बाटो छ कि छैन त्यहाँ बनाउनुहोस्, आफ्नो घर आफू बनाउने, मलाई कहाँ कोठा चाहिन्छ, मलाई कहाँ टोयलेट चाहिन्छ, मलाई कहाँ बेडरुम चाहिन्छ, आफूले बनाउने हो। अनि बागलुङको मान्छेलाई ताप्लेजुङको के को चिन्ता? चिन्ता लिनु पर्दैन। तिमीले अघि अन्त बनाउनु पर्छ, जिल्ला छोडिदेऊ, ल देशै बनाउनु पर्छ भन्ने मैले के पनि भन्ने गरेको छु भने, गत असोजमा गएको बाढीले हाम्रो खोटाङ जाने बाटो भत्काएर रोसी खोलाले 18 किलोमा भत्काएको छु, त्यहाँ लगानी गर नि त, तिमीलाई 100 किलोको मालाले हामी सम्मान गरौँला भनेर मैले भन्ने गरेको छु। अर्को संयोग कस्तो छ भने यो मुलुकमा जे हुनुपर्ने त्यो हुँदैन, जे नहुनुपर्ने त्यो भइरहेछ। यो सरकार पनि त्यस्तै छ। अहिले प्रसङ्गवश हेर्नुहोस् है, म खोटाङको मान्छे, तपाईँहरू चिर परिचित मिनबहादुर गुरुङ भातभटेनी सञ्चालन गर्नुहुन्छ, देशको सबैभन्दा ठुलो सुपर मार्केट चलाउनुहुन्छ, देशैभरि छ। अनि खोटाङ र उदयपुरको पुल भत्केर अस्ति असोज 12 गतेले यातायात बन्द छ। उहाँलाई त्यो पुल बनाइदियो हुने नि, उहाँ के गर्नुहुन्छ, एमाले सबैभन्दा अस्ति हिजो भर्खरै सार्वजनिक भएको, पत्रकारमा सार्वजनिक भएको सबैभन्दा धनी पार्टी एमाले, एमाले लगेर 11 रोपनी जग्गा अर्बौँको घर बनाइदिने, अर्बौँ चन्दा दिने, किन चाहियो एमाले? त्यसै धनी छ। रोड बनाइदेऊ, बाटो बनाइदेऊ भन्नुपर्नेमा, गर्नुपर्नेमा उसले चाहिँ के गर्छ, एमाले चन्दा दिन्छ। अब सबैभन्दा तपाईँ हाम्रो घर दैलोमा 18 घन्टा लोड सेडिङ मुक्त गरेर रातो पार्टीको अस्तिको डाटा अनुसार 35 अर्ब घाटामा गएको संस्थालाई 8 वर्षमा 52 अर्ब खुद नाफामा लाने मान्छेले 0 नम्बर दिन्छ। सरकार त यस्तो छ। अनि यो सरकारले ताप्लेजुङको के गर्छ? तपाईँ हाम्रो, मैले भन्ने गरेको छु, धार्मिक संस्थामा भनेको जुन फुर्सदको बेला आस्थाको हिसाबले मेहनत गरेर जाने ठाउँमा जुन ठाउँमा केबल कार आवश्यक छैन, तपाईँलाई स्कुल अनिवार्य छ, हस्पिटल अनिवार्य छ, बाटो अनिवार्य छ, पानी अनिवार्य छ, त्यो नभई हुँदैन, त्यहाँ चाहिँ बनाऊ। मन्दिर फुर्सदमा जान्छौँ, हाम्रो आस्थाले जान्छौँ, त्यहाँ केबल कार चाहिँदैन। त्यो हिसाबले पनि यो आन्दोलनमा किराँत र याखा आन्दोलनमा सहभागी छ। हामी नोकोसीमा पनि हामी सँगै छौँ, नो केबल कारमा पनि सँगै छौँ। र किराँत र याखाको तर्फबाट मैले पटक पटक भन्ने गरेको छु, यो कार्यक्रममा देशैभरमा हाम्रो 14वटा जिल्ला शाखा जिल्ला कार्य समितिहरू छ, 2वटा प्रदेश कार्य समिति छ र भाषिक र भातृ छ, 8वटा भातृ संस्था छ, 26वटा भाषिक संस्था छ किराँत र याकको। यी संस्था सबै संस्थाका हाम्रो शाखा कार्य समितिहरूलाई, भातृ संस्थाहरूलाई चाहिँ सहभागी जनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै।
अहिलेसम्म मसँग भएको लिस्टको मात्रै अन्तिम घाइते होइन, यो फागुन 10 गते साँझको घाइतेहरू हो। यसमा चाहिँ समर याङदेन लिम्बू, शिशिर पोमु, राजकुमार राई, एनके दर्नाल, मेजर असिम पालुङवा, मिलन साम्बा लिम्बू, सन्त कुमार राई, मनकुमार राई, अमृत तामाङ, कमल योङया, सुमन पोमु। मैले चाहिँ यतिको नाम टिपेको छु र अरू पनि घाइतेहरू हुनुहुन्छ। र त्यसपछि गिरफ्तार गरिएको र अहिले फुङलिङको सदरमुकाम, ताप्लेजुङको सदरमुकाम फुङलिङ प्रहरी चौकीमा राखिएको योद्धाहरू हुनुहुन्छ मित्र लिङदेन, विवेक लिम्बू, एमन राई, दीक्षा छेत्री, नवीन पोमु, तुलाराम तामाङ, जुरन राई, हरि लिम्बू, सुनिता केरुङ, बिर्खबहादुर तामाङ, अनुप सुब्बा, योगेन्द्र लाउती, विशेष सुब्बा, इक्सा लिम्बू, निहा चेम्जोङ, सुभाष तुम्माम्फे, इन्दिरा धौराली, सन्दीप केदेम, जम्मा 18 जना चाहिँ अहिले गिरफ्तार गरेर राखिएको अवस्था छ। र पक्राउ पुर्जी जारी गरिएको छ ताप्लेजुङ फुङलिङमा। उहाँहरू हुनुहुन्छ खगेन्द्र फेम्बु, श्री लिङखिम, सरोज कङ्लिबा, पूर्ण पालुङवा, असिम पालुङवा, चन्द्र मादेन, प्रदीप मादेन, मुक्साम लाबुङ, गणेश नुगो गरी 9 जनालाई चाहिँ पक्राउ पुर्जी जारी गरिएको छ। त्यसै गरी धरानमा फागुन 4 गते सामान्य मोसो दल्ने काम भएको थियो। त्यो क्रममा अहिले 3 जना पक्राउ गरिएको छ। विष्णु थाङदेन, सुमन चेम्जोङ र सृजना बेगा 3 जनालाई पक्राउ गरिएको छ। र पक्राउ पुर्जी जारी चाहिँ बाँकी अमर इजम, जेन्टल लाउती, करण राई, डम्बर लाबुङ, सीताराम राई र रमेश राई गरी 6 जनालाई पक्राउ पुर्जी जारी गरिएको छ।
त्यो यसरी केबुल कार कम्पनीलाई दिन मिल्ने कुरै होइन। यो भूमि सम्बन्धी कानुनले पनि यो दिइरहेको मैले देखिरहेको छुइनँ। यस कारणले त्यहाँ अहिलेसम्म घरि खुकुरीको झट्टारो हानाहान छ, रक्तपातपूर्ण अवस्थामा घाइतेहरू बनाइएको छ। आज लिम्बुवानवासीहरूलाई हयाचित बनाएको छ, गरिब बन्दुकले हानेर छिया छिया पारेको छ, घाइते बनाइएको छ, कैयौँ हजार के अरे आज बिचली अवस्थामा बनाएको छ, दर्जनौँहरू घाइते छन् र दर्जनौँ दर्जनौँलाई आज के अरे गिरफ्तारको कोसिस गरिरहेको छ। र भर्खरै यहाँहरू सबैलाई थाहा छ, राति सुतिरहेको अवस्थामा पनि आक्रमण गरेको छ। यो वर्तमान केपी ओली सरकार र काङ्ग्रेसको गठबन्धन सरकारले लिम्बुवानमाथि गरेको यो अन्याय अत्याचार त्यो लिम्बुवानलाई मात्रै भइरहेको छैन। यो लडाइँ लामो चाहिँ सुरु गरेको चाहिँ यो लडाइँ लामो जाने कोसिस चाहिँ उनीहरूले गरिरहेको छ। तर यसको फर्स्ट फायर कसले गर्यो? यो लडाइँ कसले सुरु गर्यो पहिले? यो लडाइँ सुरु गर्ने नै त्यही ताप्लेजुङको योगेश भट्टराई जो केपी ओलीहरू हुन्, जो केपी ओलीहरूकोबाट यो लडाइँ सुरु भएको छ। यसलाई फर्स्ट फायर भन्छ लडाइँको नियमले। फर्स्ट फायरिङ कसले गर्यो? यो प्रश्न के हामीले जान्नुपर्छ, बुझ्नुपर्दछ कि फर्स्ट फायर लिम्बुवानी जनतामाथि मुकुलुङको आन्दोलनको मार्फत त्यो आन्दोलन सुरु गर्ने भनेको वर्तमान केपी ओली सरकार र वर्तमान त्यहाँको सांसदहरू, त्यहाँको चाहिँ के भनेको मेयरहरू हुन्। त्यस कारणले लिम्बुवानी जनताहरू चुप लागेर बसिरहेको थियो, त्यो त्यहाँको रेड पान्डाहरू, त्यहाँको हेमचित्वाहरू, त्यहाँको लालीगुराँसहरू चुप लागेर बसेको थियो। त्यो लडाइँको सुरुवात गर्ने नै यो अपराधीहरू हो। त्यस कारणले यो मानव अधिकारभित्र के अरे वादी सङ्घ संस्था, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थालाई म आग्रह गर्न चाहन्छु, त्यो तुरन्त यथार्थ रूपमा त्यहाँ के अरे यथाशीघ्र त्यसलाई चाहिँ के अरे छानबिन गरियोस्। त्यस कारणले त्यो छानबिन मार्फत भएका अपराधीहरूलाई कानुन बमोजिम कारवाही गरियोस्। यो देशको यो यहाँको के अरे सरकारको हामीलाई भरपर्दो परिस्थिति छैन। वार्ताको भुलभुलैयामा फेरि पनि त्यहाँ चाहिँ काम भइरहेको छ। हामी यो आन्दोलनलाई कहाँसम्म लान्छौँ? जतिखेरसम्म त्यहाँ चाहिँ केबुल कार कम्पनी हट्दैन, जतिखेर त्यसको चाहिँ के भन्छ त्यहाँको संरक्षण गर्ने सशस्त्र प्रहरीहरू हट्दैन। मैले बार बार भनेको छु, अरू देशको सेना सशस्त्र प्रहरीहरू सीमा सुरक्षाको निम्ति, देशको सुरक्षाको निम्ति बोर्डरमा हुन्छ, तर हाम्रो देशको सुरक्षा, हाम्रो देशको सेना सशस्त्रहरू कहाँ बस्छ? जहाँ लिम्बू गाउँमा बस्छ, जहाँ चाहिँ मगर गाउँमा बस्छ, त्यहाँ जहाँ तामाङ शेर्पाहरूको गाउँमा, जहाँ गुरुङ र मगर के अरे जातिहरू गाउँमा बस्छ। त्यो सेनाहरू के काम गर्छ? त्यो सशस्त्रहरू के काम गर्छ? अनि सीमा सुरक्षा चाहिँ त्यहाँको थारूहरूले, त्यहाँको मधेसीहरूले, त्यो क्षेत्रको त्यहाँको लिम्बूहरूले, त्यहाँको राईहरूले सीमा सुरक्षामा हरेक समय बिताउनु परेको छ। यस कारणले पनि यहाँ ध्यान आकर्षण गर्न के चाहन्छु भने यो देशको सीमा सुरक्षा तपाईँ हामीले गर्नु परिरहेको छ। यो देशमा विकृतिहरूको चाहिँ के भनेको खबरदारी तपाईँ हामीले गर्नु परिरहेको छ। यस कारणले पनि यो आजको आन्दोलनको फेरि घोषणा गर्न बाध्य भएका छौँ।
यो आन्दोलन अगाडि बढिरहेको अवस्था हो। यहाँ न्यायको लागि अगाडि बढ्दै जाँदाखेरि कत्रा कत्रा चाहिँ तपाईँको ज्याजती, तपाईँको अङ्गभङ्ग, मरणसम्मको स्थितिहरू सिर्जना हुँदै आएका छन् सरकार पक्षबाट, जुन यो एजमा, यो शताब्दीमा बडो दुःखको कुरो हो। र आज यो पुनः अब कुन कुन खाकाको के के प्रकारले आन्दोलन सरकारसँग अगाडि बढ्दै जाने हो भन्ने कुरो अघि यो प्रेस वक्तव्य के अरे वाचन भएर त्यहाँ स्पष्ट भइसकेकै अवस्था हो। र यो आन्दोलन सरकारले गर्दा लम्बिएको हो। यो आन्दोलनमा आम चाहिँ जनताहरूलाई ठुलो अन्याय भएकै छ। सरकारले चाहिँ गर्नुपर्ने विधि अनुसार शासन विधि नअपनाएको स्पष्ट छ। त्यसले गर्दाखेरि यसको भर्त्सना समग्र पाटोबाट हुन जरुरी छ। र सरकारले यो आन्दोलनलाई के चाहिँ गर्दा रहेछन् यिनीहरूले, आन्दोलनकारीहरूले भनेर वेट एन्ड सी अर्थात् नेक्स्ट मुभ के हो यिनीहरूको, यसो गर्दै धन जन आदि इत्यादिको अझ चाहिँ तपाईँको चाहिँ विशाल रूपमा क्षति हुने प्रकारले सरकारले नसोच्नु पर्ने हो। सरकारको त्यो ढाँटढुँटको चाहिँ तपाईँको यो वार्ता भन्ने कुरोहरू दुईटा भइसकेको छ। पहिलो र दोस्रोमा म पनि त्यहाँनिर चाहिँ बाध्यताले के अरे एटेन्ड हुनुपर्ने भएको थियो। र सरकारको यो वार्ता टोलीको प्रस्तुति चाहिँ बडो नक्कले गिज्याउने खालको छ। यत्रो सिरियस विषयमा सरकारले पुनः वार्ताको वातावरण मिलाउनुपर्छ, सिरियसली आउनुपर्छ, अन्याय भएको जनताहरूलाई न्याय दिनै पर्छ। मुक्कुमलुङमा चाहिँ सरकारबाट बडो अन्याय भएको छ, मुक्कुमलुङमा सरकारबाट चाहिँ बडो अन्याय भएको छ। यसमा सरकारले चाहिँ तदारुकताको साथमा के गर्नुपर्ने हो, पुनः झट्टै चाहिँ कदम चाल्नु पर्यो।
कमजोर कुनै हालतमा चाहिँ नसम्झिनु होला नालायक सरकार। यो सङ्घर्ष भनेको, यो आन्दोलन भनेको अन्डा बाहिरबाट फुटेको जस्तो, जीवन समाप्त हुन खोजेको जस्तो कुनै हालतमा पनि होइन। यो आन्दोलन भनेको अन्डा भित्रबाट जसरी फुट्छ, जसरी जीवन सुरुवात हुन्छ, त्यस्तो खालको एउटा आन्दोलन हामीले सुरुवात गरिसकेको छौँ र गरिराखेको छौँ। यो भनेको हाम्रो आन्दोलन एउटा भित्र अन्तरात्माबाट एउटा इमोसनल्ली एउटा आन्दोलन हामीले सुरुवात गरिसकेको छौँ र गरिराखेको छौँ। जबसम्म यो आन्दोलन सक्सेस हुँदैन तबसम्म हामी गर्न बाध्य रहनेछौँ। यो संसारमा जुनसुकै पनि कुनै पनि इतिहास हेर्नुहोला, जो अन्तरात्माबाट जसले जे काम सुरुवात गर्छ त्यो जहिले पनि त्यो सक्सेस हुन्छ र त्यसको विजय पनि हुन्छ। त्यसैले गर्दा यो हाम्रो आन्दोलन भित्र अन्डाबाट अन्डा फुटे जस्तो खालको सङ्घर्ष हो, आन्दोलन हो। र नालायक सरकार, म तपाईँलाई के यही मिडिया मार्फत तपाईँलाई म के निवेदन गर्न चाहन्छु भने, यी पाथिभरामा मुकुमलुङमा ती चलेका गोलीहरू, ती पड्किएका ती बन्दुकहरू नेपालको सिमानाहरू मिच्दाखेरि ती बन्दुकहरू कहाँ ओसिएका छन्, कहाँ ओसिएका थिए होला? र म अझै पनि फेरि यही मिडिया मार्फत म च्यालेन्जका साथ म एउटा च्यालेन्ज दिन चाहन्छु आजको नालायक सरकारलाई। प्रदेश नम्बर 1 त्यहाँका किराँतीहरूलाई सामान्य नठान्नुहोला, हाम्रो इतिहास साँची छ। त्यहाँका किराँतीहरू प्रदेश नम्बर 1 मा हेक्का रहोस्।
लिम्बुवान क्षेत्र, लिम्बुवान भूमि जुन बेला गोर्खाली सत्ताले 1831 मा सम्झौताबाट त्यो भूमिमाथि भूमि हडप्यो, एक प्रकारले कब्जामा लियो, त्यो भूमिमाथि कब्जामा लिने बेलामा त्यो सम्झौताको सार मैले बुझेको के हो भन्दाखेरि तिमीहरूको केन्द्रीय सत्ता हामी स्वीकार गर्छौँ, तर स्थानीय ठाउँमा हामी आफै स्वशासन चलाउँछौँ। यहाँको प्राकृतिक स्रोत साधनमाथि तिमीहरूले अतिक्रमण गर्न पाउँदैनौ भन्ने किसिमको त्यो सम्झौताको सार बुझ्न सकिन्छ। तर अहिलेको राज्य पक्षले एकलौटी ढङ्गबाट त्यहाँको समुदायको कुनै पनि प्रकारको मन्जुरी नलिकन यसरी एउटा व्यापारीसँग समन्वय गरेर, व्यापारीसँग सम्झौता गरेर जुन किसिमले केबुल कार निर्माणको प्रक्रिया अगाडि बढाएको छ, यो ज्यादै खेदजनक कुरा छ। त्यस कारणले गर्दाखेरि यो न्यायपूर्ण आन्दोलन, यो सङ्घर्षमा हामी सबै आदिवासी जनजाति समुदाय, तामाङ समुदाय हामी सबै साथमा छौँ भन्ने म यो कुरा राख्न चाहन्छु। र थप के जोड्न चाहन्छु भन्दाखेरि हिजो मात्रै पनि हामी आदिवासी जनजाति महासङ्घको कार्यालयमा बैठक बसेका छौँ। पटक पटक आदिवासी जनजातिहरूमाथि यो राज्य सरकारले अतिक्रमण गरिरहेको छ, भूमिमाथि अतिक्रमण गरिरहेको छ, व्यक्तिमाथि अतिक्रमण गरिरहेको छ। अहिले तपाईँ हेर्नुहोस्, एउटा नेपाल विद्युत प्राधिकरणको एमडी कुलमान घिसिङलाई आजसम्मको अन्तिम डेडलाइन दिएको छ स्पष्टीकरण बुझाउने। त्यो स्पष्टीकरण बुझाइसक्यो, आज सायद क्याबिनेटले त्यो निर्णय गरेर निकाल्ने तयारी गरिरहेको भन्ने हामीले बुझिरहेका छौँ। यसरी तपाईँको कार्य सम्पादन नम्बर 0 दिने, कार्य सम्पादन नम्बरमा 0 दिएर तपाईँको अब घाटामा गएको विद्युत प्राधिकरणलाई नाफामा लगेको छ, त्यो नाफामा लगेको कुरालाई पनि घाटामा गएको यो त फेक हो भनेर मन्त्री जस्तो मान्छेले बोल्ने, कुलमानले गरेको नभई तपाईँको चाहिँ इन्डियाले पो गरेको हो यो लोड सेडिङ मुक्त त नेपालमा भन्ने किसिमको यस्ता खालका अनर्गल, तथ्यहीन, हास्यास्पद, लज्जास्पद कुराहरू अगाडि आइराखेका छ। त्यो विषयमा हामी तामाङ कम्युनिटी एकदम सेन्सिटिभ भएर आन्दोलनको तयारी गरिरहेका छौँ।
मुकुलुङ संरक्षण आन्दोलनका कार्यक्रमहरू, यो चाहिँ माथिको पाटो चाहिँ मैले पढिनँ, तलको कार्यक्रमहरू मात्रै यहाँहरू समक्ष राख्न चाहन्छु। मुकुमलुङ संरक्षण गर्न केवल खारेज गर्न भएका शान्तिपूर्ण आन्दोलनमा ओली सरकार र सरकारको संरक्षणमा घटाइएका यी घटनाहरूको विरुद्ध वार्ता र आन्दोलनलाई सँगसँगै लाने गरी आन्दोलनका निम्न कार्यक्रमहरू घोषणा गरिएको छ। कार्यक्रमहरू दुई फेजमा छ। एउटा चाहिँ तयारी भेला तथा बैठकहरू छ र यसमा चाहिँ खास गरिकन 2081 फागुन 28 गते भनेको भोलि पर्सि नै भनौँ चाहिँ काठमाडौँ उपत्यकामा बुद्धिजीवी भेला गर्ने र 2081 चैत 2 गते राजनीतिक दलहरू, प्रदेश र सङ्घीय सांसदहरूलाई मुकुलुङ संरक्षण आन्दोलनबारे जानकारी पत्र दिने र 2081 चैत्र 3 गतेदेखि राज्य सत्ताको तीनवटै अङ्ग सरकार, संसद र न्यायालयलाई मुकुमलुङ संरक्षण आन्दोलनबारे जानकारी पत्र दिने। योभन्दा अगाडि हामीले यो संसद र न्यायालयलाई यो कुरा जानकारी गराएको थिएनौँ भन्नाले पत्रहरू दिएको छैन। त्यसो हुनाले यसपटक चाहिँ हामीले संसद पनि यसमा अलिक रिलक्टेन्ट भयो, रिलक्टेन्ट मात्रै भएन र संसदले यसमा धेरै कुराहरू गरेको पनि छैन। सरकार त सरकार भइहाल्यो, सरकारलाई हामीले पहिलेदेखि नै दिँदै आएका छौँ र न्यायालयले पनि यो बारेमा गम्भीर रूपले नसोचेको कारणले गर्दाखेरि हामीले न्यायालयलाई पनि यसपटक चाहिँ यो बारेमा जानकारी पनि दिने र हाम्रा कुराहरू पनि राख्ने भन्ने कुरा चाहिँ तय गरिएको छ।
र 2081 चैत 4 गतेदेखि चैत 12 गतेसम्म चाहिँ हाम्रो संरक्षण कार्य अगुवा कार्यकर्ताहरूको भेला तथा छलफल हामी गर्दैछौँ। त्यसमा तेह्रथुम, पाँचथर, धनकुटा, सङ्खुवासभा र ताप्लेजुङको भेला सम्भवतः एक ठाउँमा हुन्छ र इलाम, झापा, मोरङ, सुनसरी जिल्लाको भेला तथा छलफल, सोलु, खोटाङ, भोजपुर, ओखलढुङ्गा र उदयपुरको भेला तथा छलफल र काठमाडौँ उपत्यकाको भेला तथा छलफल चाहिँ चैत्र 4 गते हामी गर्दैछौँ। त्यस्तै गरेर अन्य जिल्लाको भेला तथा छलफल पनि हुन्छ, त्यो चाहिँ यहाँ तोकिएको छैन, पछि नेतृत्व टिमले तोक्नेछ। र अन्तर्जातीय समन्वय तथा भेला पनि हुनेछ। यो चाहिँ यसको नेतृत्व चाहिँ जनजाति महासङ्घले गर्नेछ भन्ने हाम्रो आशा छ र त्यो कुरा पनि त्यसरी भएको छ। र 2081 चैत्र 6 गते अन्तर्धार्मिक समन्वय भेला समन्वय तथा भेला हुनेछ, गरिनेछ। र 2081 चैत्र 7 गतेदेखि अन्तर्राष्ट्रिय निकायहरूमा चाहिँ मुकुलुङ संरक्षण आन्दोलनबारे विस्तृत जानकारी पत्र दिने। योभन्दा अगाडि पनि अन्तर्राष्ट्रिय निकायहरूमा चाहिँ धेरै कुराहरू भइसकेको छ, पठाइसकिएको छ र यसपटक चाहिँ बाँकी रहेको निकायहरूमा हामी यो मुकुलुङको आन्दोलनको बारेमा, मुकुलुङमा भएको यो चाहिँ मानवाधिकारको हननको बारेमा अझै सिरियसली हामी अरू निकायहरूमा पनि पठाउनेछौँ र कूटनीतिक निकायहरूमा पनि हामी पठाउनेछौँ। अनि 2081 चैत्र 15 गतेदेखि 22 गतेसम्म 14वटै जिल्लामा गाउँ जागरण अभियान, 14वटा जिल्ला भनेको प्रदेश नम्बर 1 को 14वटा जिल्लाहरूको गाउँ गाउँमा गाउँ जागरण अभियान र घाइते तथा वारेन्टेडहरूको परिवारसँग भेटघाट गरिनेछ। र यही समयमा मुकुलुङ संरक्षण स्वयंसेवक टोली पनि गठन गरिनेछ, गठन निर्माण हुनेछ। यो ताप्लेजुङ जिल्लामा अलिक बढी केन्द्रित हुनेछ यो स्वयंसेवक टोली गठन गर्ने काम अर्थात् निर्माण गर्ने काम चाहिँ। यही समयमा मध्य प्रदेशमा पनि सङ्घर्ष समितिहरू निर्माण गरिनेछ। 2, जनप्रदर्शन, आमसभा, अनसन र बन्दको हाम्रो फेज छ। यसमा चाहिँ 2081 चैत्र 2 गते धरानमा मुकुलुङ सम्मेलन हुनेछ, गरिनेछ। र 2081 चैत्र 3 गते ताप्लेजुङ फुङलिङमा रिले अनसन सुरु गरिनेछ। रिले अनसन चाहिँ ताप्लेजुङ फुङलिङमा मात्रै हुन्छ। र 2081 चैत्र 3 गते जुम मार्फत विश्वभरि जानकारी दिन राज्यद्वारा मानवता विरुद्धको जघन्य अपराध गरिएका फुङलिङ घटना सहितका घटनाहरूमा पक्राउ परेका, किनभने फुङलिङमा मात्रै घटना भएको छैन, अन्त ठाउँमा पनि घटना भएको छ, त्यसले गर्दाखेरि सबैलाई लिएर र वारेन्ट जारी भएकाहरूको नामावली पनि हामी जारी गर्छौँ र गर्दै घाइते भएका घाइतेहरूको पत्रकार सम्मेलन गरिनेछ। यो चाहिँ चैत्र 3 गते। अब 2081 चैत्र 4 गते चाहिँ साङ्केतिक रूपमा एसियन हाइवे भनेको हाम्रो तलको हाइवे भनौँ न, पूर्व पश्चिमको हाइवे केन्द्रित प्रदेश नम्बर 1 लाई एक दिन बन्द गरिनेछ, गर्ने कार्यक्रम रहेको छ। र यो चाहिँ चैत्र 4 गते हो। र चैत्र 6 गते चाहिँ काठमाडौँमा सिंहदरबार घेराउ र सभा गरिनेछ, चैत्र 6 गते हो। र चैत्र 2081 चैत्र 8 गते चाहिँ मुकुलुङ आन्दोलनको क्रममा भएका घटनाहरूको फोटो प्रदर्शनी गरिनेछ। र 2081 चैत्र 9, 10, 11 गते मध्य प्रदेशका लाहान, जनकपुर र लालबन्दीमा जनप्रदर्शन तथा आमसभा गरिनेछ। र चैत्र 2081 चैत्र 10 गते कवि तथा साहित्यकारहरूबाट कार्यक्रम गरिनेछ। र चैत्र 24 गते 2081 चैत्र 24 गते प्रदेश नम्बर 1 को 14वटै जिल्लामा जनप्रदर्शन तथा सभा गरिनेछ, 14वटा जिल्लामा। र 2081 चैत्र 25 गतेदेखि प्रदेश नम्बर 1 अनिश्चितकालीन यातायात बन्द गरिनेछ। र यो चाहिँ हाम्रो कार्यक्रमको अन्तिम कार्यक्रम हो। र यो चाहिँ परिस्थिति अनुसार अनिश्चितकालीन बन्द अघि पनि हुन सक्छ, किनभने परिस्थिति जस्तो विकास हुन्छ त्यो अनुसार चाहिँ अनिश्चितकालीन बन्द सबै कार्यक्रमहरूलाई एकातिर राखेर त्यो बन्दमा जानुपर्ने अवस्था पनि हुनसक्छ, किनभने राज्य यो हामीमा भर पर्ने भएन, राज्यमा भर पर्ने भयो। त्यस हुनाले राज्यले जस्तो स्थिति खडा गर्छ त्यसको प्रतिवाद गर्नको लागि हामीले त्यो गर्नुपर्ने अवस्था पनि आउन सक्छ।